उमेर पनि कपडा धोएर हिँड्न पर्ने खालको देखिन्छ नि फेरि। अनि मैले तपाईँलाई कोस्ली पनि ल्याइदिएको छु,
के ए
तपाईँले खाने चिज
कहाँ राखिदिए?
मैले बोकिरहेको छु नि गोजीमा। तपाईँको रुममा गएको, तपाईँ हुनुहुन्न रहेछ। Hello friend, welcome back my new blog. सन्चै हुनुहुन्छ होला सबैजना होइन। आज चाहिँ सोनाम लोसार, तपाईँहरू सम्पूर्णलाई सोनाम लोसारको शुभकामना छ होइन। अनि आज फुर्सदको दिन भनौँ न सोनाम लोसार भएको कारणले अनि यतिकै बसिरहेको छु म। अब गाउँतिर घुम्न जानुपर्ने हुन्छ मैले। अब गाउँमा गएर मेरो दादा आउनु भएको छ नि त हिजो, हाम्रो सिभिल ब्याङ्कको म्यानेजर हुनुहुन्छ मेरो दादा, राजु दादा। अनि उहाँलाई मेरो गाउँ घुमाउनु पर्ने हुन्छ। सहर बजारतिर चाहिँ होइन, फलाना ठाउँ जाने, चिडियाखाना जाने होइन, उता के भन्छ केबुल कार चढ्न जाने, यस्तो यस्तो हुन्छ। म चाहिँ आज हाम्रो गाउँको खेतबारीतिर घुमाइदिनेछु मेरो दादालाई होइन। अनि त्यसको लागि तयारी भएर गरिरहेको छु। अनि हिजो बेलुका धेरै कामहरू गरियो, अनि बिहान 6 बजीतिर मात्रै सुत्न भ्याइयो कि, अनि भर्खर उठेको, अनि खानासाना खाइयो। अनि यहाँनिर चाहिँ हाम्रो खास चाहिँ रातभरि के काम भयो भने अब यो खानेपानीको काम भइरहेको थियो, अनि पानी झार्ने काम भएकोले सबैजना उत्साहित हुनुहुन्थ्यो, पानी आजै खाने आजै झार्ने भनेर सबैजना खटिरहनु भएको थियो। त्यही भएकोले काम गर्दा गर्दै उज्यालै भएछ। अनि बिहान 6 बजे सुतेर अघि 10 बजे उठेँ, खाना खाँदा खाँदा अहिले 11 बजिसकेको छ। अनि अब म गएर मेरो दादालाई हाम्रो गाउँघरको पाखा बारी भित्ता घुमाउनु पर्ने हुन्छ होइन। Keep watching. मेरो भान्जी यहाँ हेर, भान्जी देखियो है, मेरो भान्जी हेर्दा चाहिँ सानो भइसिन्छ, अनि उहाँको गुणगान गाउँदै हुन्थ्यो अजीले, मेरो धमा धमा भइसिन्छ उहाँ।
ओ नौलो मान्छे देखेर नि त्यो। अँ अँ
अनि अब दादालाई घुमाउनलाई घर आएको छु आज फुर्सदको दिन, अनि आज लोसारको दिन पनि दादालाई ह्याप्पी लोसार।
ल अँ
अनि मेरो भान्जी ऊ चाहिँ यति सानो छ, 6 महिना कति 7 महिना होइन, 17 महिना,
अँ 17 महिना भएन।
ए 17 महिना, 17 महिनाको बच्चा हिँड्ने होर्ने खाने सबै, कोही चाहिँदैन फेरि उसलाई। उसले दिदी देख्यो उता, दिदी देख्यो घर गएको, दिदी घर गएको देखेर उसलाई रुन मन लाग्यो।
दिदी घर गएको देख्यो। नानीलाई लाइराख्यो त मामाहरूले।
अनि दादा, मेरो दादालाई चाहिँ यहाँ परतिर निम्तो आएछ बिहेको, अनि अब दादा आजै फर्किनु पर्ने हुन्छ अफिस, अनि फर्किनु त दाईको अङ्कलको आउनु होइन, अब उहाँ यता कतै चिन्नुहुन्न, मैले अब घरहरू चिनाउने घुमाउने यस्तै काम हुन्छ आज। धारे भन्ने ठाउँ हो क्या दादा, यो बिर्सिन थान भन्छ विशेष गरी त। यो पिपलको रुख भयो, अनि त्यो मास्टर भिर्सिन थान भयो, त्यो पार्क भयो। गोमा दिदीको दादा, गोमा दिदीको दादा भइसिन्छ उहाँ। अनि यहाँ हाम्रो चमाको घर हो। अब यहाँ निम्तो तपाईँलाई आएको घर यही हो। अनि दादालाई चाहिँ आज मैले तिन धारेतिर घुमाएर आज दिन कटिसकेको छ। आज दादा अब ओखलढुङ्गा फर्किनु हुनुपर्ने छ, त्यही भएकोले अब यहाँबाट हामी अब घरतिर जानेछौँ। दादाले राइड गर्दै हुनुहुन्छ, अब दादासँग बसेर जानुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो चमाको छोरीको बिहे हुँदै थियो, दादालाई निम्तो आएको थियो, त्यही भएर हामी यहाँ दादाले घर चिन्नु भएको थिएन, अनि भेटेर चिनजान गरेर आज हिँडेको छौँ। पर्सि 11 गते दादा आउने भन्नुभएको छ, आउनुहुन्छ कि आउनुहुन्न? म चाहिँ मेरो घर आइसकेको छु। यहाँ घरमा को छ नि त, खै कोही पनि छैन त, ढोका चाहिँ खुल्लै रहेछ, भित्र अँध्यारो हुन्छ हाम्रो, अब यो ढोका खोल्नुपर्छ। खै मम्मी अजीहरू हुनुहुन्न? मम्मी अजी कोही पनि देखिनँ, अनि भाउजूलाई मात्रै देखेँ। अनि मम्मी यहाँ तल बारीमा जानुभएको छ अरे, त्यहाँ हाम्रो एउटा बाख्राहरू छ हेर्नलाई। मम्मी, ए मम्मी, घर आउनु घर, दादा जाने बेला भयो। हाम्रो गाउँघरतिर चाहिँ यसरी नै बोलाउने चलन छ, यसो माथिबाट बोलाएपछि होइन। यो चाहिँ हाम्रो वायरलेस के भन्छ यसलाई, पहिला पहिलाको टेलिकम भनौँ न, सिट्ठी बजाउने भयो, अनि सुई पारौ तलसम्म होइन सुन्ने, यस्तै हो। गाउँघरमा त बस्नेहरूलाई थाहा हुनसक्छ। अनि सिठी पारेर बोलायो, कोही बेला ठुलो स्वरले डाँडामा गएर बोलायो होइन, तल सुन्छ अनि होइ भन्छ, अनि ल यस्तो भन होइन, सन्देश आदान प्रदान चाहिँ यसरी हुन्थ्यो हाम्रो पहिला पहिला गाउँमा, अझै पनि त्यस्तै हुन्छ। म चाहिँ अजीलाई खोज्दै खोज्दै यहाँ गाउँमा आइसकेको छु। अनि कहाँ जानुभएको छ भनेर खोजेको, मेरो अजी यहाँ अङ्कलको घर आउनु भएको रहेछ। यहाँ बाटोमा झर्दै हुनुहुँदो रहेछ, यहाँ बाटोमै देखिहालेँ मैले। अब अङ्कलको घर पनि म गइनँ। म अजीलाई खोज्दा खोज्दा यहाँ पो हुनुहुँदो रहेछ। के बोक्नु भएको यो?
यहाँ लुगा बोकेको धारा
कहाँ हिँड्नु भएको? धारा नुहाउनु हिँड्नु भएको?
नुहाउँदिनँ, त्यो धुनु हिँडेको।
राम राम, घरमा कसैले धुँदैन? आन्टी के गर्दै हुनुहुन्छ? यहाँ राजु दादा जाने बेला भए आउनु जाऊँ, अजीलाई लिन आएको। अजीलाई म बोलाउन आएको, अजी चाहिँ यहाँ लुगा धुन हिँड्नुभएको अरे, यत्रो लुगा बोकेर घरमा कोही धुने छैन। फेरि बुढाबुढीहरू यस्तो हुन्छ कि होइन, आफैले गर्नुपर्छ। आन्टीले धोइदिनुहुन्छ, लु लु धोइदिनु आन्टी, यहीँ राख्थेँ मैले।
उहाँ उता राखिदिएर कता हुन्छ, यता राख्नुपर्छ।
लु लु म यतै राखिदिन्छु, ल आन्टीले धोइदिनुहुन्छ अरे।
गाडी लगाइदिन्छ, के जानु
मैले आन्टीलाई दिएँ, लु
डर लागेर हो कि
अनि
आन्टीलाई दिएँ।
मले आफै धोइदिन्छु भनेर लिएर हिँडेको मम्मीले।
फेरि म के गरेर बस्नु?
अझै लट्ठीले टेकेर यसरी हिँड्नुपर्छ, कपडा धुनुपर्ने तपाईँ।
जान्छु भनेर अचानक
हेर उमेर पनि कपडा धोएर हिँड्न पर्ने खालको देखिन्छ नि फेरि मेरो अजीको बिचरा, घरमा कोही छैन होइन। अनि मैले तपाईँलाई कोस्ली पनि ल्याइदिएको छु,
के ए
तपाईँले खाने चिज।
कहाँ राखिदिए?
मैले बोकिरहेको छु नि गोजीमा, तपाईँको रुममा गएको तपाईँ हुनुहुन्न रहेछ। अनि मैले अजीलाई कोस्ली ल्याइदिएको छु। अब कोस्ली चाहिँ के हो भने धुमपान। अब अर्थोको ल्याइदियो भने खुसी हुनुहुन्न, त्यो ल्याइदिएपछि सबभन्दा बढी खुसी हुने त्यसमा होइन मेरो अजी। सबभन्दा बढी खुसी धुमपान ल्याइदियो भने खुसी हुनुहुन्छ। मैले ल्याउन चाहिँ ऊ पनि ल्याएको छु है। म हिजो ओखलढुङ्गा गएको थिएँ, सहर गएको थिएँ सहर। अनि सहरबाट चाहिँ के भन्छ त्यो ग्रेप्सलाई के अरे अङ्गुर पनि ल्याएको छु। अब अङ्गुर भन्दा त तपाईँलाई प्यारो त्यही हो होइन। अनि अर्थो खान मान्नुहुन्न, स्याउ केरा अब सुन्तला जे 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 ल्याइदिए पनि अजीको मन सन्तुष्टि हुँदैन। अनि यति ल्याइदिएपछि चाहिँ यहाँ मैले गोजीमा बोकिरहेको छु। अब यहाँ भिडियोमा नदेखाउँ, अब घरमै लगेर त्यहाँ तपाईँको रुममा राखिदिन्छु ल म। अनि त्यहाँ सिरानीमा यसो छाम्नु नि भेटिहाल्नुहुन्छ।
गले।
अझै थाक्नुभयो कि बोकौँ?
लाज।
लाज हुन्छ भन्नुहुन्छ। घरमा चाहिँ अब यो सोलरको पानी हाल्नुपर्ने छ। मैले घरमा सोलरमा अनि यो पानी लिएर आएको थिएँ, बाटोमा लडेर जम्मै धुलै धुलो भयो, सोलरको बत्ती बलेन भनेर भनिरहनु भएको थियो। अनि यो यहाँनिर ब्याट्री छ, यसको पानीहरू जम्मै सकिएको रहेछ, त्यही भएकोले अब यसमा मैले ब्याट्रीमा पानी हाल्नुपर्ने हुन्छ। अनि मेरो राजु दादा पनि गइसक्नु भएको छ, उहाँलाई बिदाई गरेर अनि मैले यो सोलर बनाउने काम छ। अनि सोलर बनाउने भन्दा पनि पानी सकिएको भनौँ न, एसिड अनि डिस्टिल वाटर हाल्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ हामीले बेला बेलामा टाइममा हेरेर हालेनौँ भने अब यसको ड्यामेज हुन्छ, त्यही भएर हाल्नुपर्ने हुन्छ। अस्ति नै हाल्नुपर्ने हो, ढिलो भइसकेछ। मैले चाहिँ ब्याट्रीहरू सबै बनाएर सकिसकेको छु। यसमा चाहिँ ख्याहरू लागेको रहेछ, अनि यसो तारहरू सबै चुडिएको रहेछ, त्यही भएर बत्ती नबलेको रहेछ। अब यो चार्ज हुनुपर्ने हुन्छ किनकि पानी सकिएको थियो नि त। अनि यहाँनिर मेरो भतिज छ, खैले यहाँ खाउँ, म खान्छु यताले।
देऊ अङ्कललाई खान देऊ।
इस्कुस यहाँ ल्याऊ, यसले मलाई दिन्छ, कस्तो ज्ञानी छ। ल्याऊ खाऊ, लु खाऊ, ल्याऊ खाऊ, तिमी खाऊ ल। ल आजको मेरो भ्लग यस्तै भयो होइन। आजको मेरो भिडियोलाई यतातिर व्यवस्था गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिट्टै भेट्नेछु। नमस्ते, बाई बाई।